बनाऔँ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार।
सुटुकै पिरती बसेछ ठाउँमा।
सुटुकै पिरती बसेछ ठाउँमा।
ए हजुर, सुटुकै पिरती बसेछ ठाउँमा। माथि पर्‍यो थमेल डाँडा, तल फुस्रे खोला, प्रकृतिसँग रमाउन हजुर आउनुहोला।
हो, माथि पर्‍यो थमेल डाँडा, तल फुस्रे खोला, प्रकृतिसँग रमाउन हजुर आउनुहोला।
सिधा सादा गाउँले हामी, सिधा सादा गाउँले हामी अतिथि देव नारा, पाहुनासँग रम्न पाउँदा खुसी हुन्छन् सारा, पाहुनासँग रम्न पाउँदा खुसी हुन्छन् सारा। कालाबाङ घडेरी गाउँमा सुटुकै पिरती बसेछ ठाउँमा। ए मनुष्य सुटुकै पिरती बसेछ ठाउँमा।
हामी अहिलेसम्म यो कालाबाङ घरेडी तमु समाज आमा समूहले आयोजना गरेको यो न्यानो ल्होसार आठौँमा पुरा भयो अहिले आजको मितिसम्म। यो हामीले चाहिँ सबैको साथ सहयोगबाट, आफ्नो सदस्य नै पनि सबै छँदैछ, फेरि आफ्नो इष्टमित्र शुभचिन्तकहरूबाट, अनि आफ्नो छरछिमेक शुभचिन्तकहरूबाट सबैको सहयोगबाट हामीले यो न्यानो ल्होसार कार्यक्रम राम्रोसँग आयोजना गरिरहेको छ। आज पनि यो पैरानी गाउँ यो स्कुलमा हामीले राष्ट्रिय आधारभूत स्कुलमा एउटा न्यानो ल्होसार वितरण गर्ने कार्यक्रम सुसम्पन्न, एकदम राम्रोसँग सभ्य र भव्य रूपमा सुसम्पन्न भएको छ।
हाम्रो बाबु नानीहरू तयार भइसकेको छ। म्यामले गीत बजाइदिनु म अनुरोध गरेँ।
स्वागत गीतको व्यवस्था गर्नुभएको रहेछ। त्यस कारणले म सबैजना आमाहरू यो गीत प्रस्तुत गर्नुहुनेछ, उहाँहरूलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु।
यो दुखी गरिबीलाई स्वागत गर्छु अतिथि आयोगलाई सहयोग गरेर, खुसी छु गाउँघरमा हजुर आएर, खुसी छ गाउँघरमा हजुर आएर। वर्षै बिजी दिनुभयो हामीलाई साथ, दिन्छौँ हामी हजुरलाई धन्यवाद सहयोग गरेर, खुसी छु गाउँघरमा हजुर आएर। दिनुभयो हामीलाई साथ, दिन्छौँ हामी हजुरलाई धन्यवाद सहयोग गरेर, खुसी छ गाउँघरमा हजुर आएर, खुसी छ गाउँघरमा हजुर आएर। यति भन्दै बिदा पाऊ अहिलेलाई, बाई बाई गर्छु हजुर सबैलाई सहयोग गरेर, खुसी छ गाउँघरमा हजुर आएर। बिदा पाऊ अहिलेलाई, बाई बाई गर्छु हजुर सबैलाई सहयोग गरेर, खुसी छ गाउँघरमा हजुर आएर, खुसी छ गाउँघरमा हजुर आएर।
जतिजना पनि यहाँ उपस्थित भइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद एवं स्वागत गर्न चाहन्छु। र जहाँ पनि भए पनि, जहाँ हामीले अहिले कति वर्ष भयो यो न्यानो ल्होसार कार्यक्रम लिएर आएको है, यस्तै यस्तै ठाउँहरूमा गएर यस्तै गरेर हामीले न्यानो ल्होसार बाँडिराखेको छौँ, होइन? अनि यसमा तपाईँहरूले आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, होइन? अनि आफ्नो अमूल्य समयलाई थाती राखेर यहाँ आइदिनु भयो। यसको लागि म तपाईँहरू धेरैलाई स्वागतम, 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 सुस्वागतम भन्न चाहन्छु। र म धेरै बोल्न पनि जान्दिनँ है, मेरो भनाइ यति नै हो। धेरै आजकल कसैले भाषण पनि सुन्दैन है, त्यही भएर म अहिले यो मेरो दुई शब्दलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद। जय कालाबाङ घरेटी आपसम्म।
हामीलाई यो सदस्यहरू त छँदै छ, तर हाम्रो इष्टमित्रहरूले ओहो, यो कालाबाङ घरेटी तमु समाजले एउटा न्यानो ल्होसार भन्ने एउटा अभियन्ता बनेर यति राम्रो कार्यक्रम गरिराख्नु भएको रहेछ, तपाईँहरूले यो के हो कसो हो भनेर सोधखोज गर्ने, बुझ्ने अनि हामीलाई साथ सपोर्ट गर्ने हाम्रा सदस्य, हाम्रो शुभचिन्तकहरू धेरै बढेको छ। हामीलाई आर्थिक भन्दा पनि हामीसँग जोडिन आउनुभएको हाम्रो मित्रबन्धुहरू धेरै सङ्ख्यामा जोडिएको छ। मैले पहिलाभन्दा, मैले पोहोरभन्दा अहिले यो सालमा यो जनसङ्ख्या के धेरै देखिएको छ कि, किनभने यो नामी रोल म त अध्यक्ष भएपछि मैले सबैको नाम टिप्पणी गर्छु नि त। हाम्रो अरू हाम्रो बाबाहरूले त गरिराख्नु हुने नै छ, फेरि म पनि आफ्नो कार्यकालमा के कस्तो गतिविधिहरू भइरहेछ अनि त्यसलाई कतिको चासोको विषय गरेर हेरिराखेको छ, कतिको चासो लिएको छ अरूले भन्ने पनि म यसो सोच गरिरहेको छु कि त्यसमा मैले यो क्रम सङ्ख्याहरू लिइरहेको छु। यसमा चाहिँ हाम्रो सदस्य भन्दा पनि अहिले धेरै मैले अरू शुभचिन्तकहरूले चाहिँ हामीसँग सहकार्य गरेर यो काम गरिराख्दामा एकदम आफूलाई एकदम गौरवित मानिराखेको छु। अनि सबैले हाम्रो यो एउटा मानवको चोला फेरि आउँछ, पाउँछ या पाउँदैन, यसमा यसरी साथ सपोर्ट हामीले यस्तो अभियान ल्याए पनि, हामी अभियन्ता भएर हिँड्दा पनि, हिँडिराख्दा पनि अरूले हामीले यसरी साथ सपोर्ट, हातमा हात, काँधमा काँध मिलाएर यसरी हामीसँग सहकार्य गर्दाखेरि त एकदम ठुलो क्या, एकदम गौरवित मानिराखेको छु।
हाम्रो यस राष्ट्रिय आधारभूत विद्यालय पैरेनीमा चाहिँ बच्चाहरूको खाजा बनाउनको लागि किचनको अभाव थियो र सुरुमा चाहिँ हाम्रो कालाबाङ घरेटी तमु समाजका सरहरू आउनुभएको थियो। त्यस बेलामा चाहिँ अनि मैले हजुर सरहरूले चाहिँ के के को अभाव छ भनेर सोध्नु हुँदाखेरि मैले चाहिँ उहाँहरूसँग चाहिँ मैले बच्चाहरूको लागि न्यानो लोसार कार्यक्रम हो, कपडा मात्रै होइन, अरू पनि हुनसक्छ भनेर उहाँहरूले कुरा पनि राख्नुभयो। त्यसैले मैले चाहिँ उहाँहरूसँग चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो बच्चाहरूको लागि किचन छैन, अनि किचन चाहिएको छ सर भन्दाखेरि त्यसको लागि चाहिँ उहाँहरूले हुन्छ, हामी सल्लाह गर्छौँ, कालाबाङ घरेटी तमु समाजका सबै परिवारसँग बसेर सल्लाह गर्छौँ, त्यसपछि हामी के हुन्छ कुरा गर्छौँ भन्नुभयो। र त्यसपछि उहाँहरूले चाहिँ हुन्छ, हामी किचन नै बनाइदिन्छौँ, यसपालिको न्यानो लोसार चाहिँ किचनको साथसाथै अब अभिभावकहरूलाई पनि तातो कपडा, बच्चाहरूको लागि पनि तातो कपडा दिन्छौँ भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभयो।
हामी यहाँ स्थलगत बुझ्न आउँदाखेरि यहाँको कमी कमजोरीहरू के को छ, यहाँ आवश्यकताहरू के छ भनेर बुझ्न आउँदाखेरि यहाँको चाहिँ व्यवस्थापन समिति र यहाँको चाहिँ शिक्षक शिक्षिकाहरूबाट चाहिँ हामीलाई एउटा चाहिँ भवनको अति आवश्यकता छ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई पाठन पठन गर्नलाई अति कठिनाइ भइरहेको उहाँहरूले महसुस गर्नुभयो र सम्भवतः यहाँहरूले सक्छ र हुन्छ भने चाहिँ हामीलाई एउटा कोठा बनाइदिए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको अनुरोधलाई हाम्रो आमाहरूले सहर्ष स्वीकार गरेर एक महिना अगाडिबाट आएको यो सोच आज चाहिँ साकार भएको छ र यसको चाहिँ नि समुद्घाटन पनि आज आमा अध्यक्षको हातबाट भएको छ। र हामीलाई आशा छ यो कोठाबाट यहाँको यो वरिपरिका जति पनि बाबु नानीहरू यस विद्यालयमा पढ्नुहुन्छ, उहाँहरूले चाहिँ नि लाभ लिनुहुन्छ र उहाँहरूले आफ्नो सुनौलो भविष्य यस कोठाभित्रबाट कोर्नु हुनेछ भनी विश्वस्त हामीले लिएको छौँ।
पहिला चाहिँ एउटा लत्ता कपडा मात्रै, चिसो मौसममा एउटा न्यानो कपडा ल्याएर वितरण गर्ने, अनि केही खाद्यान्न ल्याएर खुवाउने, खायो सिद्धियो, लायो फाट्यो गयो, होइन। तर अहिले एउटा एकदम राम्रो संरचना भवन बनाउन हामी एकदम सक्षम भएको छु। यो त अब हाम्रो जुग जुगसम्मलाई अमर रहिरहने भयो नि त, यो त एकदम ऐतिहासिक रहिरहने भयो। यो संरचनाले हामीलाई चाहिँ उहाँहरू र हामीहरूको बिचमा एकदम ठुलो गहिरो सम्बन्ध के बनिरहेको छ अहिलेसम्म भन्नुपर्दा। त्यसैले आफूले सके त गर्ने नै हो, फेरि पनि हामी त झन् अहिले झन् यो एकदम सम्बन्ध क्या गढिएर जाँदा जाँदै झन् एकदम के अरे गहिरो सम्बन्ध अनि लामो निरन्तरसम्म ओहो यो स्कुलकै सपनाहरू आइराख्ने के, त्यो स्कुलमा गएर हामीले यस्तो गरेको थियो, अब त झन् यो भवन बनायो होइन, यो भवन कस्तो भइराख्यो होला, उनीहरूले रङरोगन संरक्षणहरू गरे कि गरेन होला, कतै भत्कियो कि कतै केही भयो कि भन्ने कुराहरू अब हामीलाई फेरि झन् सधैँ स्मरण रहिरहन्छ कि यसको लागि।
अब के अरे, झन् माया बढ्दै गयो।
माया बढ्दै गयो, झन् झन्, हजुर, झन् हाम्रो माया चाहिँ झन् ठुलो ठुलो हुँदै गइरहेको छ।
वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय लक्ष्मण चेपाङ सर, त्यसै गरी विशिष्ट अतिथि आदरणीय कालाबाङ घरेटी पोखरा आमा समूहका अध्यक्ष आदरणीय विमला गुरुङज्यू, त्यसै गरी उपाध्यक्ष आदरणीय श्री धनु गुरुङज्यू, त्यसै गरी कोषाध्यक्ष आदरणीय टिक प्रसाद गुरुङज्यू। म एकदमै खुसी छु र हाम्रो विद्यालय त एकदमै खुसी नै हुने भयो। त्यसै गरी हाम्रो सम्पूर्ण अभिभावकज्यूहरू पनि एकदमै खुसी हुनुहुन्छ। त्यसै गरी यो वर्ष 2082 सालमा झन् न्यानो कपडाको साथै हामीलाई चाहिँ बच्चाहरूको लागि किचन जति पनि श्रमदान गरिरहनु भएको छ अहिलेसम्म, हिजोसम्म नै हामीले काम गरिरहेका थियौँ। हाम्रो जति पनि अभिभावकहरू हुनुहुन्छ, मैले चाहिँ ल गर्नुपर्छ है भनेपछि उहाँहरू चाहिँ मेरो कुरालाई सुनेर चाहिँ आइदिनु भयो। म एकदमै खुसी छु। यति भयो भने मलाई एकदमै खुसी लाग्यो। हजुरहरूले सुनेर आइदिनु भयो, म त्यतिमै खुसी लाग्यो, किनकि हजुरहरू नभएको भए यो निर्माणै हुने थिएन।
उहाँहरूले चाहिँ हामी सबै चाहिने सामानहरू चाहिँ हामी सबै प्रदान गर्छौँ। अनि त्यसपछि श्रमदान चाहिँ गाउँलेहरूले दिन सक्नुहुन्छ भने एकचोटि भनिदिनु भनेर उहाँहरूले कुरा राख्नुभयो। अनि त्यसपछि मैले सबैजनासँग चाहिँ एकचोटि मिटिङ राखेर सल्लाह गर्दाखेरि हामी श्रमदान दिन्छौँ, हाम्रो यो विद्यालयमा किचनको आवश्यकता छ, हामी किन नगर्ने र, त्यति त गर्न सकिहाल्छ नि, त्यो सामान भएपछि हामी गर्छौँ भनेर उहाँ पनि जुट्नुभयो, एकसाथ हुनुभयो। अनि त्यसपछि मैले चाहिँ सरहरूलाई पनि भनेँ, हुन्छ, अब त्यसो भए हामी सामान पठाउँछौँ, अनि त्यसपछि तपाईँहरूले चाहिँ गाउँको सबैलाई श्रमदान गराएर गराउनु होला भनेपछि अनि मैले चाहिँ सबैलाई सुरुवात गराएँ। अहिले चाहिँ एउटा राम्रो संरचना बनेको छ कालाबाङ घरेटी तमु समाजको सहयोगमा। पहिलाको स्थिति र अहिलेको स्थितिमा एकदमै फरक देखिएको छ।
जुन कालाबाङ घरेटी तमु समाजले सुरुवात गरेको यो कार्यक्रममा चाहिँ सुरुमा हाम्रो विद्यार्थीहरू पनि एकदम कठ्याङ्ग्रिएर आउनु परेको अवस्था थियो र अभिभावकहरूको पनि स्थिति त्यस्तै थियो। जाडोमा, जाडो हुँदाखेरि तातो कपडा थिएन, घरमा पनि आगो तापेर नै तातो बन्ने, उहाँहरूको चाहिँ तातो कसरी हुन्छ, आगो तापेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी चाहिँ न्यानो बनाउनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूले चाहिँ यो दोहोऱ्याइ 2-3 वर्ष, 3-4 वर्ष लगातार आइराख्नु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यही कालाबाङ घरेटी तमु समाजले ल्याइदिनु भएको कपडाले चाहिँ एकदमै तातो महसुस, तातो बनाएर चाहिँ लगाएर आउनुहुन्छ। यहाँ फेरि राहत लिन त आउनुहुन्छ, फेरि कति चटक्क बनेर आउनुहुन्छ भन्नुहुन्छ कसै कसैले, तर त्यो कपडा चाहिँ कालाबाङ घरेटी तमु समाजले दिएर नै लगाएर आउनुभएको कपडा हो। किनकि उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर छ, आम्दानी हुने बाटो छैन, अनि तातो कपडा किन्ने क्षमता नहुँदाखेरि उहाँहरूले चाहिँ न्यानो कपडा चाहिँ कालाबाङ घरेटी तमु समाजले दिएर नै त्यही कपडा चाहिँ लाएर आउनुभएको हो राहत लिन आउँदा पनि। र हाम्रो यस राष्ट्रिय आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पनि पहिला त्यस्तै अवस्था थियो। अहिले चाहिँ दुई तिनचोटि अब कालाबाङ घरेटीले चाहिँ न्यानो कपडाहरू वर्ष पछि बाँड्दाखेरि चाहिँ त्यही कपडालाई चाहिँ उनीहरूले त्यही कपडा नै लगाएर आउँछन् र एकदमै राहत महसुस भएको छ।
यसै टिममा सहभागी हुनुहुने सम्पूर्ण कालाबाङ घरेटी तमु समाजका सम्पूर्ण दाजुभाइ, मभन्दा त सबै दाजुले हुनुहुन्छ होला, दिदीहरूमा चाहिँ हार्दिक नमस्कार, छ्याज्यालो र झोलाङ भन्न चाहन्छु।
एकछिन समाउनु, एकछिन समाउनु।
धन्यवाद। श्री राष्ट्रिय आधारभूत विद्यालय पैलानी, शुभकामना गाउँपालिका 6, चितवन, 2052। यस श्री राष्ट्रिय आधारभूत विद्यालय पैलानीमा अध्ययनरत विद्यार्थीको शैक्षिक स्तर अभिवृद्धिको लागि न्यानो ल्होसार अवसरमा विद्यालय पोसाक, स्टेसनरी सामान बदल र धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिनेछ। आउँदा दिनहरूमा पनि यहाँहरूको अमूल्य योगदान अपेक्षा सहित यस आमा समूहको उज्जवल भविष्यको कामना गर्दछौँ। धन्यवाद।
ताली, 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 तारा।
आजको यस हाम्रो कालाबाङ आमा समूहद्वारा आयोजित यो न्यानो ल्होसारमा हाम्रो प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो विद्यार्थी भाइबहिनीहरूमा म कालाबाङ घरेटी तमु समाज आमा सदस्यको तर्फबाट न्यानो अभिवादन। हामीले आज कालाबाङ घरेटी तमु समाजबाट एउटा न्यानो ल्होसारको रूपमा तपाईँहरूको यो पैलानी गाउँमा एउटा स्कुल, सरस्वती स्कुल भनेको नै एउटा सरस्वती मन्दिर हो। यहाँ आएर हामीले एउटा न्यानो कपडा वितरण गर्ने मौका पायौँ र एउटा भवन पनि गर्ने मौका पायौँ। यो भवन हामीले तपाईँहरूलाई एउटा सरस्वतीको भवन हो। यसमा हामीले सानो रकमले तपाईँहरूलाई सहयोग गर्न सकिरहेको छौँ। यसमा सबैको योगदान मिसिएको छ। कालाबाङ घरेटी तमु समाजको मात्र होइन, सबैजना इष्टमित्रहरूबाट हामीले सहयोग मागेर र हामी सदस्यहरूद्वारा तपाईँहरूलाई यो सानो एउटा भवन गर्न हामी सक्षम भइरहेको छ। त्यसमा हामीले ल्याएको यो न्यानो कपडा, यो खाद्यान्नहरू सबैले राम्रोसँग स्वीकार्नुभयो। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यसमा यो भवन बनाउनको लागि हामीले त केवल एउटा रकम थोरै भए पनि तपाईँहरूलाई ल्याएर टक्राउन सफल भयौँ। योभन्दा ठुलो श्रमिकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको ज्यान, सिप, परिश्रम, दुःख पसिना कति बोल्न नसकौँ। त्यसको चाहिँ कुनै मूल्याङ्कन छैन। जहाँको लागि उहाँहरूलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जति श्रम गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो भवन, हामीले यसरी यो भवन चाहिँ एउटा भगवानको मन्दिर जस्तो लागेर गरिराखेको छ। यो भवन चाहिँ तपाईँहरूले यो
त्यही ठाउँमा जाउँ भनेर हामी तपाईँहरूको अनुरोधलाई स्वीकार्दै हामी आइरहेका हौँ। यति भन्दै न्यानो ल्होसार कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
कालाबाङ घरेटी तमु समाज पोखराद्वारा यो सहयोग गर्नुभएको भान्सा कोठा निर्माणमा हाम्रो स्थानीयहरूले श्रमदान गरिदिनु भएकोमा कालाबाङ घरेटी तमु समाज पोखरा र हाम्रो यो अभिभावक जति पनि श्रमदान गर्नुभएको छ, सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो विद्यालयको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो किचन बनाउनमा हाम्रो स्थानीय समुदायहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। र कालाबाङ घरेटी तमु समाजलाई झनै मनैदेखि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो काम गरिदिनु भएको छ। यो भनेको सधैँभरि रहिरहने भौतिक संरचना हो। यो सम्बन्ध हाम्रो कालाबाङ घरेटीसँगको सम्बन्ध कहिले पनि टुट्ने छैन, एकदमै राम्रो हुनेछ। र फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तै सहयोगको अपेक्षा अझै पनि राखिरहनेछु भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यस कार्यक्रमलाई सफल बनाउनलाई एउटा कालाबाङ घरेटी पोखरा तमु समाजको सदस्यले मात्र नभइकन कालाबाङ घरेटी पोखरा तमु समाजलाई माया गर्ने हुने सम्पूर्ण शुभचिन्तकहरू, गाउँलेहरू र आफ्नो इष्टमित्रहरू जो देश विदेशमा बस्नुहुन्छ, सबैको साथ र सहयोगले नै यो अहिले आमा पार्टीको जुन चाहिँ यो न्यानो ल्होसारको कार्यक्रम छ, यो भव्य र सभ्यको रूपमा सम्पन्न भएको छ र यहाँहरू सबैलाई यहाँको साथ र सहयोग र यहाँको सहयोगी हातहरूलाई हामी कालाबाङ घरेटी पोखरा तमु समाजको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सबभन्दा पहिला त तमुमेताका हाम्रा बाबु, के अरे, युग गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो न्यानो ल्होसार भनेको के हो, कताबाट आयो, के गर्नुपर्छ, कसरी, यसको विस्तृत कुराहरू हामीले जानेको थिएन। यसमा चाहिँ यहाँ हाम्रो युग गुरुङ, तमुमेताका प्रोप्राइटर युग गुरुङ भाइले हामीलाई ल्याउनुभयो यो प्रस्ताव। हाम्रो समाजमा यो हामीले तमुमेहरू यसरी ल्होसार मनाएर मिठो खाएर रमाइरहँदाखेरि हामीले कुनै विपन्न परिवारका, अलि विकट ठाउँमा गएर यस्ता विपन्न परिवारका मानिसहरूलाई हामीले यसो यो जाडोमा कठेङ्ग्रेहरू बसिराख्नेहरूलाई न्यानो कपडाहरू केही वितरण गर्न सके, तपाईँहरूको घरमा फालिएर आफूहरूलाई, के अरे, युज नगरेको कपडाहरू कुनै छ भने यसो यसो गरौँ न भन्ने पहिलो प्रस्ताव ल्याउनुभयो युग बाबुले। अनि त्यही प्रस्तावलाई चाहिँ हामीले स्वीकारे। अनि उहाँ चाहिँ अभियन्ता भएर त्यो अभियान ल्याउनुभयो। अनि हामी अभियन्ता भएर उहाँसँग सहकार्य गर्दै गएँ। अनि अहिले गर्दा गर्दा हामी चाहिँ यो कार्यमा चाहिँ लाग्दा लाग्दै अब यो स्कुलमै अब तीन पटक आइसके। अरू अरू ठाउँमा पनि हामी गइरहेका छौँ। आगामी दिनहरूमा पनि फेरि हजुरले फेरि अवलोकन गर्नुहुन्छ, होइन? यसको सबै कुरा रेखी गर्ने त हजुरकै जिम्मेवार छ। यसको लागि हजुरलाई हामीले हाम्रो कालाबाङ घरेटी, के अरे, समाजको तर्फबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु, हामी त आभार प्रकट गर्न चाहन्छु। अनि सबैलाई जो जतिले हामीलाई सहयोग गर्नुभएको छ, हाम्रो दिदी बहिनी दाजुभाइ बाबा आमा होइन, स्वदेशबाट विदेशबाट अनि आफ्नो छरछिमेकी समाजबाट त हो नै हो, सम्पूर्णलाई यो न्यानो ल्होसारको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी आगामी दिनहरूमा पनि यो कार्यक्रम त हामी निरन्तर दिने नै छौँ। यसको लागि पनि फेरि हामी अपेक्षा गरिरहनेछौँ।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.